राम्रोसँग डिल गर्नु भएन र मलाई यस्तो भयो भन्ने कुरा रिसाएको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नुहुन्छ नि। किन यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु। दुनियाँदारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न। हो हामीले देखायौँ भन्यो, उहाँले देखाउनु खोज्यो, मैले देखाउनु खोजेको त्यति मात्र होइन, पुष्टि धेरै गर्न चाहन्थेँ, उहाँले सक्नु भएन छ, ठिकै छ, तपाईँहरू पनि जाउँ न त।
www.fewatimes.com.
टेलिभिजनबाट भर्खरै मात्र आर्यन तामाङ निस्किनु भएको छ, उहाँले प्रेसमिट राख्नु भएको थियो। अहिले जुन भित्र वार्ता भएको छ रबि लामिछानेसँग, के कुरा भयो त्यहाँभित्र जानकारी गराइदिनुहोस् न।
अहिले भित्र के कुरा भयो भन्दा चाहिँ किन भेट्न पाएन भन्ने विषयमा होइन, मैले पनि धेरैचोटि भनिसकेको छु मैले उहाँसँग भेट्न पाएको छैन भनेर होइन। अनि शालिग्राम पुडासैनी दाईको कुरा आयो होइन, उहाँले मलाई गुमराह गरेर राख्नु भएको थियो भनेको थिएँ मैले, उहाँले राम्रोसँग डिल गर्नु भएन र मलाई यस्तो भयो भन्ने कुरा भइरहेको थियो। उहाँले चाहिँ भन्नुभयो कि शालिग्राम पुडासैनी दाईले चाहिँ के भन्नुभयो कि यो एलबी खड्कासँगको कुराकानीमा मैले प्रश्न गरेँ किन तपाईँले खुट्टा हाल्नुभयो त, त्यसको पछाडि नलाग्नुहोस् किन भन्नुभयो त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि बालाजु पुलिसले 20 लाख अनि पल्सर बाइक तिमीले मागेको भोइस रेकर्ड मलाई सुनाउनु भयो भन्नुभएको छ होइन। त्यसमा कति सत्यता छ मलाई थाहा छैन। यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला, भित्र हुन्थ्यो होला।
भनेपछि
यसमा कतिको सत्यता छ उहाँहरूलाई नै थाहा होला।
त्यो सबुत भन्ने केही पनि छैन, त्यो कुरामा मात्र सीमित छ।
उहाँले जे होस् भन्नुभयो त्यही नै हो।
अहिले भित्र हुन्छ नि तपाईँलाई त्यस्तो धम्काउने त्यस्तो केही कुरा भयो कि कसरी उहाँले कुन रूपमा तपाईँलाई डिल गर्नुभयो?
त्यसमा धम्कायो चाहिँ भन्न मिल्दैन, जे होस् ठिकै थियो होइन।
भित्रबाट आएको बहिनीले त भन्दै थियो तपाईँलाई धम्कायो थर्कायो होइन, किन आइस यस्तो भन्ने जस्तो कुरो गरेको थियो अरे, त्यो कुरा के हो? तपाईँ सबै कुरा बताइदिनुहोस् न यथार्थ कुरा, भित्र के के भयो?
अलिकति गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ होइन।
त्यो चाहिँ तपाईँलाई भएको थियो कि थिएन त्यो चाहिँ भन्नुहोस् न।
त्यस्तो खासै त्यस्तो रूपले त भएको थिएन होइन। हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि, म त्यस्तो भन्न चाहँ त्यस्तो डाइरेक्टली रूपले त भनेन, जस अलिकति रिसाएको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नुहुन्छ नि, किन नदेखाउनु।
जुन आशा तपाईँ बोकेर न्युज 24 आउनु भएको थियो त्यो कुरा भयो या भएन, यति भन्नु प्रश्न गरिदिनुहोस् न।
त्यो चाहिँ अलिकति कसरी भन्ने, अलिकति भएन। किन भएन भन्दा उहाँले मलाई भन्नुभयो कि तिमीले 20 लाख र पल्सर बाइक भन्नुभयो, यो म पनि सुन्न चाहन्छु पल्सर बाइक र 20 लाखको कुरो।
के कारण?
यदि यो कुरो झुट हो भने चाहिँ मलाई भएन, यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु, यति भन्न चाहन्छु।
तपाईँलाई पटक पटक कहिले फिरौतीको पैसा मागेको भन्ने, कहिले 20 लाख कुरा आउने, पल्सरको अहिले त नयाँ कुरा पनि आयो पल्सरको होइन, यो खास कुरा के हो कि तपाईँले वास्तवमा तपाईँ आफै झुटो हो या तपाईँलाई कसैले झुटो आरोप लगाइरहेको हो, अथवा तपाईँको यो कुरालाई बाहिर ल्याउनलाई धेरै कसैले चाहिँ साथ नदिरहेको हो, के हो यो कुरा अलि प्रश्न पार्नुहोस् तपाईँले।
यो कुरा के हो, कसले बनाइराख्नु भएको छ यो बनावटी कुरा? मैले जे सत्यको तथ्य अगाडि ल्याउन खोजिरहेको थिएँ त्यसलाई अगाडि ल्याउन नदिनको लागि मात्र हो जस्तो लाग्छ। किनकि धेरै कोसिसहरू भएको छ मलाई फसाउनलाई, किनकि मैले कालोबजारीको विरोध गरेर आउँदैछु, त्यसले धेरैलाई नोक्सानी हुनसक्छ होइन, धेरैलाई घाटा लाग्न सक्छ, करोडपतिहरूको करोडौँ जान सक्छ। अनि यो 20 लाख र पल्सर बाइकको चाहिँ अडियो म पनि सुन्न चाहन्छु।
यो कुरा चाहिँ तपाईँलाई कसले भन्यो र कहाँबाट आयो?
शालिग्राम दाईले भन्नुभएको छ, अहिले सबैजना हुनुहुन्छ, उहाँले सुन्नुभएको अरे, बालाजु परिसरका डिएसपी साहबले सुनाउनु भएको अरे। यो पनि म पनि सुन्न चाहन्छु, सायद तपाईँहरू पनि उत्सुक हुनुहुन्छ होला सुन्नको लागि। यदि तपाईँहरूले पनि यो सुन्नुभयो भने आर्यन तामाङ यहीँबाट जेल जान तयार छ। धन्यवाद।
जस्तो तपाईँलाई अहिले यत्रोजना भनौँ न, अहिले एक हिसाबले भन्ने हो भने यसलाई युट्युबर भनिरहेको छ सबैले होइन, युट्युबरको सपोर्टले तपाईँ यहाँ न्युज 24 आउनुभयो या तपाईँ आफैले चाहिँ होइन मलाई न्याय चाहियो, मलाई चाहिँ साथ दिनु पर्यो भनेर चाहिँ तपाईँ यहाँसम्म आउनुभयो, त्यो पनि प्रश्न आउनुहोस् त।
हजुर, यो सबको पछाडि तपाईँहरूकै हात हो। तपाईँहरू आज नहुनु भएको भए म यहाँसम्म आउन सक्ने नै थिएन। यो 100% राइट कुरा हो, यसमा कुनै शङ्का नै छैन। किनकि
भनेपछि तपाईँले यहाँ आएर के पाउनुभयो र यत्रो समयसम्म तपाईँले के बुझ्नुभयो त?
म यहाँ आएर पनि खासै पाएँ त के पाएँ भन्नु कन्फ्युजनमै छु, किनकि यो 20 लाख र पल्सर बाइकले मलाई फेरि अर्को कन्फ्युजनतिर लाँदैछ। कसले गर्यो, कहाँ छ त यो अडियो? म पनि सुन्न चाहन्छु, सबै जनतालाई सुनाउन चाहन्छु र यदि सत्य रहेछ भने म जेल जान चाहन्छु। यस्तो दुनियाँदारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न।
भनेपछि तपाईँ
तपाईँ रवि दाईलाई भेट्नुभयो यहाँले आज? रवि दाईलाई कुरा गर्नुभयो, कस्तो रेस्पोन्स गर्नुभयो यहाँलाई?
भेटेँ, राम्रोसँग कुरा पनि भयो, दाईको राम्रै रेस्पोन्स थियो, एकदम राम्रो रेस्पोन्स थियो दाईको।
भर्खर तपाईँले चित्त बुझेन भन्नुभयो भन्दै हुनुहुन्छ होइन, कसैलाई बचाइरहनु भएको छ भने कसैलाई तपाईँले किन चाहिँ नराम्रो गरेर भन्दै हुनुहुन्छ?
दाईको होइन, जे कुरा सत्य हो सत्य हो। दाईले मसँग राम्रोसँग डिल गर्नुभयो, कुरा गर्नुभयो, त्यो राम्रो नै थियो होइन। जुन कुरा शालिग्राम दाईले मलाई 20 लाख र पल्सर कुरा गर्नुभयो त्यो चित्त नबुझ्ने कुरा हो।
किन चित्त नबुझ्ने कुरा हो कि मैले त्यस्तो पल्सर बाइक र 20 लाखको काहीँ अडियो छ भने लिएर आएर सुनाउनुहोस् भनिहालेँ। अहिले नैदेखि आर्यन तामाङ यहीँबाट जेल जान तयार छ।
भनेपछि अब तपाईँ 20 लाखको खोजीमा जानुहुन्छ, अब यो भ्रष्टाचार चाहिँ जुन भइरहेको कुरामा तपाईँ जानुहुन्न अब?
किन जाँदिनँ? यो यसमा त जाने हो नि। उहाँहरूले सक्नु भएन, उहाँहरूले देखाउनु भएन, हामीले फलोअप गरिरहेछौँ, उहाँहरूले भन्नुहुन्छ सम्बन्धित निकायले गरिदिन्छ भने मैले सक्दो त म गरिहाल्छु नि, गइहाल्छु नि। उहाँहरूले सक्नु भएन, तपाईँहरू सक्नुहुन्छ नि, जानुहुन्छ नि मसँग, म देखाउन चाहन्छु कहाँ कसरी हुन्छ भनेर।
धन्यवाद तपाईँ।
Thank you.
जस्तो तपाईँको त्यो अपहरणको कुरा मैले यहाँनिर जोड्न चाहेँ होइन, हुन त प्रेस मिटमा पनि धेरै क्लियर त गर्नुभएको छ, केही दर्शकहरूले अझ पनि भनिरहनु भएको छ कि तपाईँ आफै गुमनाम हुनुभयो, कसैले अपहरण गरेको भन्दा पनि तपाईँले चाहिँ यो चाहिँ आरोप लगाउनुको लागि अथवा चर्चामा आउनुको लागि थप काण्ड चाहिँ गर्नुभएको भनिरहनु भएको छ, के भन्नुहुन्छ यसमा, के छ?
म त खासै भन्नुपर्दा त यो सब कुराबाट मुक्त हुन चाहन्छु, बुझ्नुभयो नि। मलाई त्यस्तो गर्नुपर्ने, नाटक गर्नुपर्ने कुनै कारणै छैन। किन नाटक गर्नु पर्यो मैले भन्नु त? मैले नाटक किन गर्नु पर्यो त?
जस्तो तपाईँको जुन अपहरण भयो भनियो होइन, त्यसपछि तपाईँको मोबाइल हरायो, यी सबैको पछाडि चाहिँ तपाईँको आफ्नै हात छ भन्ने पनि केही दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्नु? यदि तपाईँलाई त्यस्तो नाटक लाग्छ भने आउनुहोस्, मलाई कहाँ कहाँ लगेको सबै छानबिन गर्नुहोस् होइन, थाहा हुन्छ। जो अपहरण भएको छ त्यो व्यक्ति कसरी नाटक गर्न?
त्यो समयमा के के भएको थियो एकचोटि जानकारी गराइदिनुहोस् न, दर्शकहरूलाई क्लियर गरिदिनुहोस् न त।
मैले भनिसकेको छु, मलाई त्यहाँबाट लगेदा गाडीमा हालेर आँखामा पट्टी बाँधेर जहिले छोड्नुभयो तहिलेसम्म मलाई गाडीको गाडीमै घुमाइराख्नु भएको थियो है, गाडीको गाडीमै घुमाइराख्नु भएको थियो। मलाई छोडिदिनु हुँदाखेरि म नारायणघाट के भन्छ त्यसलाई, रामनगरको उता हल्का उता जङ्गलमा थिएँ। त्यो पनि मलाई त्यत्रो घन्टासम्म आँखामा पट्टी बाँधेर खोल्ने बित्तिकै मैले केही कुरा सम्झिनँ या देख्न कुन ठाउँ के गाह्रो नै भएको थियो मलाई। 5 मिनटसम्म त म कहाँ छु नै भइरहेको थियो। हाइवे गाडी हुइँ हुइँ आइरहेको थियो, कहाँको हाइवे हो केही पनि थाहा थिएन मलाई। वरिपरि मान्छेहरू हिँडिराख्नु भएको थियो, उहाँहरूसँग कुराकानी गरेँ। मैले फोन मागेँ, मसँग फोन थिएन, फोन लिनुभएको थियो। तपाईँ यदि मेरो अपहरणको कुरा तपाईँहरूलाई झुट लाग्छ भने मेरो मम्मीको मोबाईल नम्बर थाहा छँदैछ होइन, उहाँको नम्बरमा जानुस्, टेलिकम नम्बर निकाल्नुहोस्। मैले को को व्यक्तिलाई कहाँ कहाँ गुहार मागेर फोन गरेँ, उहाँहरूसँग कुरा गर्नुहोस्, क्लियर हुनुहुन्छ।
तपाईँको अपहरण भइसकेपछि तपाईँले फोन गर्नुभएको कि
छोडिदिइसकेपछि चाहिँ
तपाईँलाई
छोडिसकेपछि?
हजुर
नारायणघाटमै छोडेको होइन त अपहरणकारीहरूले
जङ्गलमा, हजुर हजुर
जङ्गलमा? अनि तपाईँ त्यहाँबाट त फेरि यता गाडी चढेर आउँदाखेरि तपाईँसँग टिकटहरू केही त होला नि, त्यतिकै त आउनु भएन होला तपाईँ। के छ तपाईँहरूसँग केही प्रमाणहरू होला नि, टिकटहरू होला, बस चढेर आउनु भएको होला, तिनीहरू त पुर्याएन होला।
हो, त्यो बस चढेको टिकट मम्मीले काटेर आउनुभएको रहेछ। आधी बिचबाट त्यो बसले मलाई पिकअप गरेको हो। त्यो बसको नम्बर खै, टिकट ल्याउनुहोस्। त्यो बसमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् आर्यन तामाङ कुन हालतमा त्यहाँबाट कसरी गाडी चढ्यो अनि कसरी आयो, तपाईँहरूलाई सबै क्लियर नै हुन्छ। टिकट
किनकि हामीले मात्रै होइन, हाम्रो दर्शकहरूले पनि यो कुरा उ गर्न
किनकि दर्शकहरूबाट विवादको कुरा आएको छ होइन यो।
विवादको कुरा आएको छ,
अनि अर्को एउटा प्रश्न पनि मैले सोधेँ, जस्तो आङ्कामी शेर्पासँग होइन तपाईँ जोडिनु भएको रहेछ होइन, के कसरी जोडिनु भयो उहाँसँग, यस कुरामा पनि धेरै चर्चा भइरहेको छ अहिले।
त्यसमा चाहिँ मलाई थाहा छैन।
जस्तो किनकि तपाईँसँग मोबाइल पनि थिएन होइन, तपाईँ फेरि भिडियो कलमा पनि आउनुभएको थियो उहाँसँग होइन, लाइभ च्याटमा आउनुभएको थियो, के कसरी जोडिनु भएको?
त्यो चाहिँ म घरमा आइसकेपछि मेरो दिदी बहिनीहरूकोमा उहाँ एड हुनुहुँदो रहेछ र उहाँको दिदी बहिनीको फोनबाट चाहिँ म जोइन भएको हो। म त्यसरी मेरो फोनबाट जोइन भएको त्यस्तो केही पनि होइन। तपाईँ फोन चेक गर्न सक्नुहुन्छ, दिदी बहिनीहरूसँग फ्रेन्ड छ हरेकसँग, उहाँको लिङ्क रहेछ उहाँहरूले, अनि दिदी बहिनीको फोनबाट चाहिँ मैले त्यो कुरा गरेको हुँ। चेक गर्न सक्नुहुन्छ,
ओके, टिकट पनि आएको छ,
एउटा कुरा क्लियर गरिदिनु न, यो टिकट त भयो, यो कहाँसम्म तपाईँ आउनुभयो, यो स्थानसम्म बिच बाटोबाट चढेँ भन्नुभयो होइन, यो कुन ठाउँ थियो त्यो?
दिदीबहिनीलाई सोध्न सक्नुहुन्छ। हजुर,
बुटोल टु काठमाडौँको टिकट छ होइन, अनि त्यस चिना तामाङ, हजुर
यो चाहिँ मम्मी आउनुभएको टिकट हो।
कति दुईजनाकै टिकट छ होइन, मम्मी र उहाँको? कति हेरिदिनुहोस् न।
मम्मी आएपछि त भइहाल्यो।
टिकटमा दुईजना छ, दुईजनाको छ, दुईजनाको छ, सङ्ख्या एकजना हुनुहुन्छ है त।
सङ्ख्या हेर्नुपर्छ कता छ खै।
ल्याउँछ नि त, बिमारी यस्तो भयो भने ल्याइहाल्छ नि।
नारायणघाटमा म तपाईँ गएर
अपहरणमा परेको मान्छे भनेपछि ल्याउँदैन, बिमारी भयो भने ल्याउँदैन,
होइन, यो दर्शकहरूबाट एउटा विवाद भएको छ होइन, एउटा दर्शकहरूमा विभेद भएको
नारायणघाटमा गएर तपाईँ है,
ल्याइहाल्छ नि।
छ, कसैले चाहिँ उहाँको
नारायणघाटमा गएर त्यो पारस बस पार्कको पिपल बोट अगाडि आर्यन तामाङ कति बेरसम्म उभिएर बस्यो पागल जस्तो, को कोलाई फोन माग्यो त्यहीँ गएर सोध्न सक्नुहुन्छ।
र मैले भनिसकेको छु, मेरो मम्मीको फोनमा मैले फोन गरेको, जसलाई मैले हेल्प मागेर फोन गर्नलाई फोन मागेँ, उहाँहरूसँग तपाईँहरू सोध्न सक्नुहुन्छ आर्यन तामाङले झुट बोले हो कि आर्यन तामाङ कुन हालतमा त्यहाँ थियो भनेर स्पष्ट हुनुहुन्छ।
तपाईँको यो अब अभियान यो कसरी अगाडि बढाउनुहुन्छ त तपाईँ अब?
यो अभियान अगाडि कुन अभियान भन्नुभएको?
जुन तपाईँ यो
यो भ्रष्टाचार
कालोबजारीको? मैले भनिरहेको छु तपाईँहरूलाई होइन, तपाईँहरू एकचोटि जाउँ कहाँ सम्बन्धित निकाय कर कार्यालय, म तपाईँलाई कसरी हुन्छ कालोबजारी बजारभरि भनेर पुष्टि गर्न चाहन्छु। र यो बजार देशैभरि रोकिनुपर्छ यो कुरा, र यसलाई रोक्नलाई तपाईँहरूले पनि सघाउनुहुनेछ मलाई आशा छ। हिँड्नुहोस्, अहिले गयो भने अहिले जाउँ। मैले जुन कुरा बिहान भनेको छु त्यो कुरालाई पुष्टि पनि गर्न जरुरी छ र यो कालोबजारी रोकिन पनि जरुरी छ। न्युज 24 जान्छ जाँदैन मलाई थाहा छैन, तर तपाईँहरू चाहिँ जानुपर्छ। धन्यवाद।
केही छ?
यदि तपाईँहरू पनि मलाई यसरी क्वेसन गर्न सक्नुहुन्छ, यदि मलाई च्याप्न सक्नुहुन्छ भने तपाईँहरू पनि जानुपर्छ। यो देशको कालोबजारी रोक्ने 24 मात्रले जिम्मा लिएको छैन, तपाईँहरूले पनि रोक्नुपर्छ। तपाईँहरू पनि मिडिया हो, तपाईँहरू पनि मिडिया हो है।
24 पनि लाग्ने छ सहयोगमा,
उहाँहरूले जति देखाउनु भयो ठिक छ, उहाँले भन्नुभयो हामीले देखाउने त्यति हो, हामीले देखायौँ भन्यो।
उहाँले नै लाग्नुहुन्छ।
उहाँले देखाउनु खोज, मैले देखाउनु खोजेको त्यति मात्र होइन, पुष्टि धेरै गर्न चाहन्थेँ, उहाँले सक्नु भएन छ, ठिकै छ, तपाईँहरू पनि जाउँ न त, तपाईँहरूले त गरिदिनुहोस्। अब हिँड्नुहोस् प्लिज, बिन्ती छ। हरेक भोका नाङ्गाहरूले तपाईँहरूलाई आशिष दिनेछ, बुझ्नुभयो नि? यो कालोबजारीको पर्दाफास गर्न जरुरी छ। Thank you.
केही छ?
www.fewatimes.com.